विशेष अतिथिहरूलाई पनि अगाडि आएर बुकको प्रयोजन अनुरोध गर्न चाहन्छु। 68औँ गरिन्छ र यसपल्टको कार्यक्रम भने डिपार्टमेन्टले आफ्नै
Theme is role of cooperatives in tackling COVID pandemic and strengthening health cooperatives. Also, this year has proved to be a special year for the cooperative movement. As most of us here, we already know that a separate ministry has been formed under the Ministry of Cooperation. The main aim for this is to make cooperative as a true people-based movement reaching up to the grassroots level. With this short information, I would once again like to welcome our honorable guests and ladies and gentlemen and celebrate the occasion.
Governor of Sikkim message. I am delighted to know that the cooperative fraternity will be celebrating 68th Cooperative Week on 14th to 28th November to deliberate, discuss and introspect the achievements of cooperative movement of the country.
Giving credit to different various types of people. We gave it to the SHGs, individuals, and the cooperative societies also. And so till date, we have been able to provide around 702.45 crore loans to all different sections of the society. So when you talk about loans, there are different types of loans like crop loan, credit for allied activities like dairy, piggery, poultry, farming, and term loan also we've been giving to the cooperative sectors for business as well as consumer loans. And rural housing is also one very important aspect of financial inclusion and providing credit. So we have also been giving rural housing.
डिपार्टमेन्टसँग जोइन गराइदिनु त्यो कामहरू चाहिँ हामीले आउने दिनमा गर्नेवाला छौँ र मतलब डिपार्टमेन्टबाट जहिले पनि सहयोग पाइरहेका छौँ। I think डिपार्टमेन्टले त हामीलाई जहिले पनि वेलकमै गरिरहनु भएको छ र I can आज आएर यति नै भन्न सक्छु, एज अ सिडको एउटा चिफ कोअर्डिनेटर भएको नातामा म यति नै भन्न सक्छु कि हामीले एज अ सिड हामीले कोअपरेटिभ मुभमेन्टलाई बढाउनुको लागि हामी अफकोर्स हामी काम गर्नेवाला छौँ। हामी अगाडि यसलाई कसरी हुन्छ तपाईँहरूसँग मिलेर यसलाई कस्तो प्रकारले यसलाई अगाडि लानुपर्ने, त्यसको लागि हामी डेफिनेटली तपाईँहरूसँग पछि मिलेर गर्नु चाहन्छौँ।
40 वर्ष पूर्व नाबार्ड की जो यात्रा थी वो शुरू हुई थी। इस यात्रा के बीच में बहुत सारे नए फंक्शंस जुड़ते चले गए। SHG movement जुड़ता गया, KCC का मूवमेंट एक जुड़ गया, उसके साथ साथ FPOs बहुत हाल में जुड़े। लेकिन ये सारी चीज़ों में जो पेरेंट ऑर्गेनाइजेशन का जो रोल था, जो फर्स्ट रोल नाबार्ड का था, that was the development of the state cooperative banks. So इस पर हमने एकदम शुरू से काम किया और मुझे ये शेयर करते हुए बहुत ही गर्व महसूस होता है कि जो नाबार्ड का रोल रहा है कोऑपरेटिव बैंक में, that has been of a parent.
जिन्दगी चलाउन त खोज्थ्यो, तर उसकोमा रुपियाँ पैसा नहुँदा बिचरा त्यो गरिबले जिन्दगी चलाउन गाह्रो परेको थियो। हाम्रा ग्वाला सदस्यहरूको अवस्था त्यो थियो भने एउटा बोर्ड अफ डाइरेक्टरको मिटिङमा त्यतिखेर चाहिँ म मेम्बर मात्रै थिएँ। त्यतिखेर दाजुले के भन्नुभयो, होइन हाम्रो समितिमा अलिकति मुनाफाको पैसाहरू छ, त कोही गरिबको गाईहरू मर्छ भने हामी गाई किनेर दिउँ न त्यो गरिबलाई। त गाई किनेर दिउँ भनेदेखि त कमसेकम उसले त दुध त ल्याउँछ डायरीमा, त कसरी के गर्ने त भन्दाखेरि अब त्यो गाई किन्नको लागि त पैसा चाहियो, त अब हामीले 40-50 हजार त दिन सक्दैनौँ भने पनि एउटा गाई मऱ्यो भने कमसेकम 10,000 रुपियाँ चाहिँ हामीले अनुदान नै प्रदान गरौँ ताकि त्यो गरिबले फर्काउनु नपरोस् भन्दाखेरि चाहिँ त्यो एउटा गाई मर्दा हामीले प्रस्ताव पारित गऱ्यौँ। तत्पश्चात गाउँमा गरिब दुखीको गाई मर्दा हामीले उहाँलाई 10,000 रुपियाँ चाहिँ अनुदान दिने घोषणा गऱ्यौँ र त्यसरी गाउँमा जुन गरिबको घरमा गाई मऱ्यो हामीले 10,000 रुपियाँ चाहिँ बोर्ड अफ डाइरेक्टरले पास गरेर उहाँलाई 10,000 रुपियाँ पैसा अनुदानको रूपमा प्रदान गर्न थाल्यौँ।
सिकनमा चाहिँ तपाईँको हाम्रो बोर्डले अलगै एउटा अब व्यवस्था छ। बोर्ड अफ डाइरेक्टरले उहाँले डिसाइड गरेर यो जुन चाहिँ विक सेलिब्रेसन अथवा कुनै पनि कार्यक्रम उहाँले अस्तिको
गाउँले दाजुभाइहरू जो विपन्न वर्गलाई प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको आर्थिक स्थितिलाई मजबुत गराउन, उहाँको जीवनशैलीलाई उच्च स्तरमा लानको निम्ति विश्वले नै यस आन्दोलनलाई समातेको अथवा पक्रेको हामी देख्न चाहन्छौँ, देखेका छौँ। र यसै अनुरूप यसै आन्दोलनको एउटा हिस्सा भएर तपाईँ हामी आज लागि परेका छौँ र आशा छ यस आन्दोलनलाई तपाईँ हाम्रै समयमा हामीले एउटा उद्देश्यमा अथवा मुकाममा हामी पुर्याउन सक्षम हुन्छौँ भन्ने पनि म आशा राख्न चाहन्छु।
Gracing this occasion, I would like to thank the President and members of Cooperative Societies from the East District for making this program a success.
आज
भारतभरि भनौँ अखिल भारतीय सहकारी सप्ताहको सुरुवात दिन हो। यो सहकारी सप्ताह प्रत्येक वर्ष 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म हुने गर्दछ र यस अवधिमा सहकारी सम्बन्धी विभिन्न सहकार व्यक्तित्वहरू र कोअपरेटिभ सोसाइटी लगायत विभाग अनि अपेक्स कोअपरेटिभ सोसाइटी जो शीर्ष सहकारी समितिहरू छन् राज्यमा, उहाँहरूले आफ्नो आफ्नो स्तरमा आफ्ना मेम्बर्स साथै साधारण जनताको निम्ति कोअपरेटिभको महत्त्व अनि आफ्ना उपलब्धिहरूको उत्सव मनाउने गर्दछन्। र यस अवसरमा हामीले आफ्ना मान्यजन, विद्वज्जन, सहकारी संस्थामा आफ्नो परिश्रम र योग्यता अनुसार आफ्नो क्षमता विकास गर्दै आफ्नो जीविकोपार्जन गर्ने व्यक्तित्वहरूलाई यसरी कार्यक्रममा समावेश गराएर यी पर्वहरू, यी दिनहरूका अलग अलग महत्त्व हुने गर्छन्। यी 7 दिनका अलग अलग महत्त्वहरू हुने गर्छन्। यी हामी साझा गर्ने र अरू जो इच्छुक जनसमुदायहरू हुन्छन्, जो कोअपरेटिभ समुदायमा पस्न चाहन्छन्, उहाँहरूलाई यी नयाँ कुराहरूमा अवगत गराउने यी कार्यक्रमहरू पनि हुन्छन्। र आज यसैको सुरुवात यहाँ हाम्रो आदरणीय अनरेबल चेयरम्यान कोअपरेसन डिपार्टमेन्टद्वारा हुन लागिरहेको छ। लगभग 4000 भन्दा बढी कोअपरेटिभ संस्थाहरू यस डिपार्टमेन्टमा पञ्जीकृत छन् र जसमा चारवटा मुख्य रूपले सहकारी शीर्ष समितिहरू, जसमा सिस्को ब्याङ्क, सिमफिड, सिक्किम मिल्क युनियन आदि पर्दछन् भने प्राइमरी स्तरमा जीपीयू लेभल र वार्ड स्तरसम्म पनि विभिन्न प्रकारका सहकारी समितिहरू, सङ्गठनहरू अर्गनाइज गरी हाम्रो डिपार्टमेन्टमा आबद्ध छन्। कोअपरेटिभ सप्ताहको थिम प्रोस्पेरिटी थ्रु कोअपरेटिभ, अर्थात् सहकार्यबाट समृद्धि, यो बडो महत्त्वपूर्ण एउटा थिम छ र यसद्वारा सहकार्यतालाई कसरी यो कोभिड महामारी अनि त्यसपछिको उत्पन्न स्थितिमा कसरी अगाडि लैजानुपर्ने र यसका भूमिकाहरू कस्ता रहनेछन् भन्ने कुराहरूमा विशेष चर्चा हुनेछ।
म विष्णुलाल शर्मा, म पदमचे मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको साथै मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको प्रेसिडेन्ट र मेरो घर पदमचेमै हो। अब हाम्रो विशेष गरेर पदमचे कोअपरेटिभ सोसाइटी चाहिँ तपाईँको धेरै अगाडि 1980को दशकतिर स्थापना भएको थियो। त्यहाँदेखि धेरै अगाडिका हाम्रा बाबुबाजेहरूले चलाएर आएको र त्यहाँदेखि यता आएर 2000 सालमा चाहिँ यसलाई मल्टिपर्पज कोअपरेटिभ सोसाइटी बनाइयो। मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको उद्देश्य चाहिँ के थियो भने अब विभिन्न विभिन्न कामहरू गर्न सक्ने मल्टिपर्पज कोअपरेटिभ सोसाइटीको उद्देश्यभित्र पर्ने गर्दा हामीले चाहिँ अहिले के गर्छौँ भने हाम्रोमा चाहिँ सामान बेच्ने अनि क्रेडिट बिजनेस, लोन लगेर दिने, मान्छेको पैसा हामी सेभिङ एकाउन्टमा डिपोजिट पनि गर्छौँ, लिन्छौँ पनि र दिन्छौँ पनि, दुइटै काम गर्छौँ। र अहिले हामीले चाहिँ तपाईँको विशेष गरेर हाम्रा सदस्यहरू र आम त्यहाँ वरिपरिका मान्छेलाई चाहिँ कसरी गरिखाने बनाउने भन्ने एउटा ध्येय थियो। त्यसमा हामीले हर्दी रोपेर, हर्दी रोप्न लाएर अनि आरकेभिवाई अन्तर्गत हामीले के भन्नु त्यसलाई त्यो राहत पाएका थियौँ। मेसिनहरू इन्स्टल गरेर हाम्रोमा अहिले हर्दीको पाउडर प्रशस्त मात्रामा उपलब्ध छ अनि हामी बजारमा ल्याएर बेच्छौँ पनि अनि जसले माग्छन् हामी उहाँहरूलाई दिन्छौँ। त्यो चाहिँ हाम्रो हर्दी चाहिँ के थियो भने एउटा वन्य प्राणीले पनि नबिगार्ने, असर नगर्ने र त्यसले गर्दाखेरि चाहिँ कृषकहरूलाई सुविधा होस्, हाम्रा सदस्यहरूलाई सुविधा होस्, उहाँहरूले एकदम राम्रो दाम पाउन् भनेर 20 रुपियाँ केजीमा हामीले उहाँहरूकोबाट खरिद गरेर अनि हामी त्यसलाई प्रोसेसिङ गरेर पाउडर बनाएर एकदम स्वच्छ तरिकाले पाउडर गरेर त्यसलाई हामी मार्केटमा निकाल्छौँ र हामी उहाँहरूलाई प्रोत्साहन गर्छौँ कि तपाईँहरू अझै काम गर्नुहोस्, सरकारको यो ठुलो अवसरहरू हो र अहिले त सरकारले 20 रुपियाँ प्रति केजी, 20 रुपियाँ हर्दीमा अदुवामा इन्सेन्टिभ पनि दिएको छ, मतलब राहत दिएको छ र त्यसले गर्दाखेरि मान्छे अलि ऊर्जावान भएर अलि खेती गर्छन् कि र हाम्रै मान्छे खेतीमा लागेर स्वावलम्बन बनिन्छन् कि भन्ने एउटा ध्येय हो हाम्रो र हामी त्यसरी गर्छौँ। र अर्को पाराले म मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको पनि प्रेसिडेन्ट भएको नाताले अहिले जुन सरकारले तपाईँको पर लिटरमा 8 रुपियाँ लिटर इन्सेन्टिभ दिएको छ, यसले चाहिँ बृहत सबै गाउँ गाउँमा र सबै मान्छेमा त्यो राहत पुगेको छ र उहाँहरू एकदम जागरुक छन्। र अहिले जति पहिला त्यो प्रडक्सन थियो मिल्कको, अहिले त्यो बढेर गएको छ र मान्छेको उत्साह छ, जोस छ, होइन हामीले दुध ल्याउनुपर्छ, बेच्नुपर्छ, यहाँबाट हामी पैसा पाउँछौँ र हाम्रो घर चल्छ, परिवार चल्छ भनेर उहाँहरूको त्यो जुन जोस छ, त्यो जोस सँगसँगै म पनि तपाईँलाई यो जुन इन्टरभ्यू दिँदैछु त्यो जोसले मलाई पनि भरिपूर्ण बनाएको छ र म पनि तपाईँलाई यो इन्टरभ्यू दिँदैछु।
दुईवटा कोअपरेटिभ सोसाइटी मिलाएर कतिजना मेम्बर्स हुनुहुन्छ?
लगभग हाम्रोमा 600 जना मेम्बर छन्।
600 मेम्बर।
हजुर, सब प्रफिटमा, एकदम प्रफिटमा छ।
अनि फाइदामा छ, प्रफिटमा छ?
होइन, यहाँ चाहिँ के छ भने तपाईँको स्पेसल्ली कुरा के हो भने यो सहकारी संस्थाको मेन उद्देश्य हो तपाईँ पैसाको पछि नलाग्नुहोस्, तपाईँ काम गर्नुहोस्, मान्छेलाई सुविधा दिनुहोस् र पपुलारिटी गेन गर्नुहुन्छ। तपाईँले त्यहाँ जब मान्छेलाई सुविधा दिनु सक्नुहुन्छ, तपाईँले त्यहाँ अब दुध जस्तो चिज तपाईँको घाँस निचोरेर दुध बनाउनुपर्छ, अनि त्यहाँ घुनपुतली लाग्यो भने चाहिँ बिचरा ती मान्छेले सही मूल्य पाउँदैनन्, सही मूल्य पाएनन् भने उनीहरू हरेस खान्छन्। अनि त्यो हरेस खाएको चाहिँ तपाईँको त्यो गाई मारेको भन्दा पनि ठुलो पाप हो। र त्यसले गर्दाखेरि चाहिँ हामीले अब उहाँहरूलाई हामी एज अ लिडर भएर काम गर्दाखेरि पारदर्शी ढङ्गमा पैसाको पछाडि नलागेर, एउटा उखान छ तपाईँको, रुखको बोट छ, रुखले कहिल्यै ती के अरे अरू मान्छेहरूबाट केही माग्दैन, आशा र अपेक्षा साँच्दैन, आफ्नो फल जसले टिपेर खाए पनि दिन्छ। र त्यस्तै पाराले हाम्रो सहकारी समितिमा काम गर्ने सम्पूर्ण डेलिगेटहरूलाई, सभापति र म्यानेजरहरू सबलाई मेरो यही निवेदन छ, सेक्रेटरिजहरूलाई यही निवेदन छ, तपाईँहरूले एकदम पैसा कमाउने हेतुले होइन, नाम कमाउने हेतुले। आज पैसा त सारा संसारमा थुप्रै थुप्रै धनी व्यक्तिहरू पनि छन्, तर ती मान्छेकोमा पैसा मात्रै छ, एकापट्टि नाम छैन। आज हेरौँ जसकोमा पैसा छैन उसकोमा नाम छ। र त्यसले गर्दा तपाईँहरू एकदम एनर्जेटिक हुनुहोस्। भोलि मरेर जाँदा पनि फलानु सोसाइटीको प्रेसिडेन्ट, फलानु सोसाइटीको म्यानेजर, सेक्रेटरिज उहाँहरूले बडा राम्रो काम गरेको थियो भने त्यही प्रशंसा, त्यही नाम रहन्छ। यही मेरो यो हाम्रो कोअपरेटिभ सोसाइटीको प्रगतिको कुरा मैले तपाईँलाई बताएँ।